न्यायकर्ताहरूको पुस्तक अध्याय 21। बाँकी रहेका बेन्यामीनीहरूका निम्ति पत्नीहरू। इजरायलीहरूले आफ्नी छोरी कुनै बेन्यामीनीलाई विवाहमा दिने छैन भनी मिस्पामा शपथ खाएका थिए। अनि मानिसहरू बेथेलमा गए र साँझसम्मै त्यहाँ परमेश्वरको उपस्थितिमा रहे र साह्रै ठूलो विलाप गरे। तिनीहरूले भने, हे परमप्रभु इजरायलका परमेश्वर, इजरायललाई किन यस्तो भएको छ? किन आजको दिन इजरायलको एउटा कुल चाहिँ हराएर गयो? भोलिपल्ट मानिसहरू बिहानै उठे र त्यहाँ एउटा वेदी बनाएर होमबलि र मेलबलि चढाए। तब इजरायलका सबै कुलमध्येको कुनै कुल परमप्रभुको उपस्थितिमा आएन कि भनी इजरायलीहरूले आपसमा सोधपुछ गरे, किनभने तिनीहरूले यो महाशपथ खाएका थिए कि मिस्पामा परमप्रभु कहाँ नजाने चाहिँ मारिनुपर्छ। अब इजरायलीहरूले आफ्ना दाजुभाइ बेन्यामीनीहरूका निम्ति बिलौना गरे, किनभने तिनीहरूले भने, आजको दिन इजरायलका एउटा कुल नै मेटियो। तिनीहरूले सोधे, बाँकी रहेकाका निम्ति पत्नीहरू खोजिदिनलाई हामी के गरौँ? हामीले परमप्रभुको सामुन्ने उनीहरूलाई हाम्रा छोरीहरू विवाहमा नदिने भनेर शपथ खाएका छौँ। तब तिनीहरूले सोधे, इजरायलका सबै कुलहरूमध्ये परमप्रभु कहाँ मिस्पामा नजाने कोही छ? अनि याबेस गिलादबाट कोही पनि सभाको लागि छाउनीमा आएको रहेनछ भनी तिनीहरूले पत्ता लगाए। किनकि जब तिनीहरूले मानिसहरूको गन्ती लिए तब याबेस गिलादको कोही पनि उपस्थित भएको भेटाएनन्। यसैले त्यस सभाले 12,000 योद्धाहरूलाई याबेस गिलादका पुरुष, स्त्री र बालकहरूलाई तरवारले मार्न भनी हुकुम दिएर पठाए। तिनीहरूले भने, तिमीहरूले हरेक पुरुष र पुरुषसँग सहवास भएकी स्त्रीलाई मार्नु, तर कन्या केटीलाई चाहिँ छोडिदिनु। तिनीहरूले त्यसै नै गरे। याबेस गिलादका बासिन्दाहरूमध्ये 400 जवान स्त्रीहरू भेटाए, जसको कुनै पुरुषसँग सहवास भएको थिएन। अनि तिनीहरूले यिनीहरूलाई कनानका सिलोको छाउनीमा ल्याए। तब जम्मै सभाले रिमोनको चट्टानमा भएका बेन्यामीनीहरूलाई शान्तिको प्रस्ताव गर्न डाकी पठाए। यसकारण बेन्यामीनीहरू फर्केर आए र उनीहरूलाई याबेस गिलादका ती स्त्रीहरू दिए जो बचाइएका थिए, तर उनीहरूका निम्ति ती यथेष्ट भएनन्। मानिसहरू अझै पनि बेन्यामीनको निम्ति बिलौना गरिरहे, किनकि इजरायलका कुलहरूमा परमप्रभुको यो फाटो गरिदिनु भएको थियो। अनि सभामा धर्मगुरुहरूले भने, बाँकी रहेकाहरूको निम्ति पत्नीहरू खोजिदिनलाई के गरौँ? बेन्यामीनका सबै स्त्रीहरू त मारिए। तिनीहरूले भने, भागेर बाँचेका बेन्यामीनीहरूका उत्तराधिकार हुनै पर्छ, नत्र त इजरायलीहरूमध्येको एउटा कुल मेटिएर जानेछ। हामी आफ्ना छोरीहरू उनीहरूलाई विवाह गरिदिन सक्दैनौँ, किनभने कुनै बेन्यामीनीलाई आफ्नो छोरी दिने मानिसमाथि सराप आउनेछ भनी हामीले शपथ खाएका छौँ। तब बेथेलको उत्तरतिर, बेथेलदेखि सकेम जाने मूल बाटोको पूर्वतिर र लबोनाको दक्षिणतिर भएको सिलोमा परमप्रभुको निम्ति प्रतिवर्ष हुने चाडको तिनीहरूलाई याद आयो। यसैले तिनीहरूले बेन्यामीनीहरूलाई भने, गएर दागबारीहरूमा लुकिबस। जब सिलोका केटीहरू नाच्नलाई आउँछन् तब दागबारीबाट झट्टै निस्केर तिमीहरू हरेकले आआफ्ना पत्नी तुल्याउनलाई एउटी एउटीलाई पक्र, तब आफ्नो घर बेन्यामीनको देशतिर जाओ। त्यसपछि यदि तिनीहरूका बुबा वा दाजुभाइहरू आएर हामीलाई उजुर गरे भने हामी भन्नेछौँ, उनीहरूमाथि दया गरी हामीलाई सहायता गर्नुहोस्, किनकि लडाइँमा उनीहरूका निम्ति हामीले पत्नी ल्याइदिन सकेनौँ। तपाईँ निर्दोष हुनुहुन्छ, कारण तपाईँहरूले आफ्ना छोरीहरू दिनु भएन। ती बेन्यामीनीहरूले यी सबै गरे। तिनीहरू नाचिरहेको बेलामा उनीहरू हरेकले आआफ्ना पत्नी तुल्याउन एउटी एउटी केटीलाई पक्रेर लग्यो। तब उनीहरू आफ्नो बाटो लागे र उनीहरूको पैतृक सम्पत्ति भएको ठाउँमा फर्केर आफ्ना सहरहरूलाई फेरि बनाए र तिनमा बसोबास गरे। त्यसबेला इजरायलीहरू पनि आआफ्ना कुल कुल र घराना गरी छुटिए र हरेक आआफ्नो पैतृक सम्पत्ति भएको ठाउँमा गए। ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथे। आमेन।